जाँदाखेरि चाहिँ 1 घन्टा लाग्छ तर खोला पुग्नुको लागि हेर्नु, आउँदाखेरि 4 घन्टा लाग्छ।
खोलाको पानी 4 घन्टा लाग्छ।
अब 4 घन्टामा तपाईँको एक गाग्री पानी लिएर बस्तु ल्याइदिनु कि आफू खानु कि होइन, लुगा धुनु कि टोयलेट जानु के गर्नु, त्यति
खानु कि लुगा धुनु कि कहाँ जानुहुन्छ नि?
त्यतिखेर जोडेर लग्यो अनि त्यही साँचेर खायो। आज लग्यो 3-4 दिनसम्म त्यही खायो।
आमामा गाह्रो रहेछ त नि। अनि यहाँ त पानीको त निकै दुःख रहेछ नि।
दुःख छ नि त भाइ, कसले ल्याइदिने र अब घर घरमा।
अनि तपाईँहरू पहिल्यैदेखि पानी बोकेर खानुभयो?
बोकेर।
नमस्ते सम्पूर्णमा। नेपालका विभिन्न गाउँठाउँहरूको भ्रमण गर्ने क्रममा आज हामी खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिकाको पश्चिम बेलतिर पर्ने यस्तो एउटा गाउँमा आइपुगेका छौँ। यो गाउँ अति फाँटिलो अनि सुन्दर गाउँ रहे पनि पिउने पानीको अति समस्याका बावजुद कष्टपूर्ण जीवन चलाइरहेको यस गाउँमा सबै जात जातिको बसोबास रहे पनि प्रायःजसो अम्बुले राईहरूको बढी उपस्थिति रहेको रहेछ। दुधकोशी र सुनकोशीले फन्को मारेर बगेको त्यसैमाथिको यो गाउँको यथार्थ कुरा भिडियो मार्फत देखाउन जाँदैछौँ। कृपया अन्तिमसम्म हेरेर लाइक गर्दै मनका कुरा कमेन्ट बक्समा लेखी एक सब्सक्राइब गर्न नभुल्नुहोला है त। ल यहाँनिर चाहिँ बाटोमा एकजना बुवा चाहिँ एक्लै बसेर यो के बुन्नु भएको?
यो भुर्कुन्डी।
भुर्कुन्डी। यसलाई भुर्कुन्डी भन्छ?
हजुर, कुखुरा।
ए कुखुरा राख्नेलाई भुर्कुन्डी भन्छ। तपाईँहरूले भुर्कुन्डी भन्छ?
हजुर, ढुम्ब्याक पनि भन्छ, भुर्कुन्डी भन्छ।
के घुङ्गा पनि भन्छ?
ढुम्ब्याक, ढुम्ब्याक।
के भन्नुभयो? ढुम्ब्याक।
हजुर,
ढुम्ब्याक। अनि अर्कोले के भन्छ अरे?
भुर्कुन्डी पनि भन्छ।
भुर्कुन्डी भन्छ है।
हजुर
ए ल, यहाँ पानी यहाँनिर रहेछ नि, त्यही पानी भिजाउँदै गर्नुभएको।
हजुर हजुर।
ए खै। ए अनि यहाँ तपाईँहरूकोतिर खाने पानीको कस्तो छ अवस्था?
खाने पानी त हाम्रो यही दुधकोसी कहिले कहिले आउँछ नानी, त्यति नै हो।
अनि त्यो नआउँदा चाहिँ कहाँ खानुहुन्छ?
पँध्यारो यो नासिबा भन्ने ठाउँमा चाहिँ दुःखै छ पानीको।
पँध्यारो चाहिँ कहाँ छ? हजुर, दुःख छ पानीको है।
हजुर, छोरा मान्छे छोरी मान्छे अनि बोक्नु परिहाल्छ नि, टाढाको के गर्नु।
तपाईँले पनि बोक्नुहुन्छ? हजुर। ए तपाईँले पनि बोक्नुभयो पानी
ए नानी कहिले त रातभरि नसुती, त्यही पनि पँध्यारो नपाउने।
है? नपाउने?
हजुर, अनि गयो पँध्यारोमा सुत्यो, अनि त्यहाँनिर पानी यत्रो आउने तिर्क्यायो, भोर्यो, ल्यायो
अँ, धारामा,
पँध्यारोमा नानी।
कुवामा।
हजुर, यति पानी हुन्छ अर्काले उछिन्छ भने त्यो पनि उघाइहाल्यो।
ए भुइँ सुती सुती पानी ल्याउने है?
हजुर, भएन भने त्यस्तै पनि खानु पर्दैन नि, के गर्नु।
आम्मामा। ए है, त्यो त नखानु पानी, तर मर्नुभन्दा त खाने होइन, के गर्नु त।
अनि के गर्नु नानी? अनि
अहिले हामी हलेसी तुवाचुङ नगरपालिकाको तल्लो भेगतिरको गाउँमा छौँ। यस गाउँमा अति सुक्खा अनि पानीको स्रोत नभएको कारण पानीको समस्या टार्न आकाशबाट परेको झरी पानीलाई घरको छानोबाट यसरी जम्मा गरेर हिलट्याङमा प्लास्टिकका बोतलहरूमा सञ्चित गरिँदो रहेछ। यही पानी केही दिनलाई प्रयोग गर्न यस्तो तरिका अपनाइँदो रहेछ।
त्यो लिफ्टिङले सुक्खा लिफ्टिङले गर्दाखेरिमा अहिले चाहिँ उति दुःख छैन। अब यस्तो हिल्टिङहरूमा राखिराख्यो। अब उता मिसिन बिग्रिँदा पनि हप्ता 4 दिन 5 दिन नआउँदाखेरिमा त्यो जम्मा गरेको हिल्टिङकोहरू खान्छौँ।
ए हजुर।
अनि कुवामा पनि अहिले त तपाईँको पहिला त हामी त नि यहाँ त तपाईँको न मर्नु न बाँच्नु भन्ने एउटा उखान छ नि, मर्नु पनि नसक्ने बाँच्नु पनि नसक्ने।
ए हजुर, उखान हजुर। अब गाउँ छोडेर जानु पनि कहाँ जानु?
अब जाउँ कहाँ जाउँ, बसौँ कसरी बस्नु। तपाईँको जाँदाखेरि चाहिँ 1 घन्टा लाग्छ तर खोला पुग्नुको लागि हेर्नु, आउँदाखेरि 4 घन्टा लाग्छ।
खोलाको पानी 4 घन्टा लाग्छ।
अब 4 घन्टामा तपाईँको एक गाग्री पानी लिएर बस्तु ल्याइदिनु कि आफू खानु कि होइन, लुगा धुनु कि टोयलेट जानु के गर्नु।
खानु कि लुगा धुनु कि
त्यतिखेर तपाईँको हाम्रो थोरै बस्तु मरेन पानी तिर्खाले हो त नि।
आमामा है। पानी तिर्खाले
अनि अहिले पनि त्यो नत्र पहिला हाम्रो यहाँ पानी हुँदाखेरि घरमा 10वटा 12वटा गाई हुन्थ्यो, दुहुना तुतिँदैन थियो, कस्तो लह लह बाली हुन्थ्यो होइन त्यो। अनि तपाईँको अब घाँस भन्ने कुरा त अब जे पनि दिउँला होइन, जे पनि दिउँला, बाँसको पातमा गरेर पनि खुवाउन सकिन्छ होइन।
त्यही त हो, दुःख सुख जे पनि गरिन्छ होला, दिनभरि चराउ चर दिनभरि छोड्दा पनि भयो।
त्यो तल खोल्सातिर गएर एक भारी भर्लाहरू काटेर पनि खुवाउनु सकिन्छ। तर पानी चाहिँ अब तपाईँको अब 4 घन्टाको बाटोमा गएपछि ल्याएको पानी कति 11को पानी, त्यो पनि अब हेर्नु है आधी ज्यान भएर ल्याइ पुर्याइन्छ।
रेक्रा पानी हो, सिधै उकालो है।
उकालो सिधै उकालो ल्याउनु पर्छ तपाईँको, सिधै उकालो 4 घन्टा। अनि ठ्याक्कै तपाईँको यो भदौदेखि पानी नपरेको ठ्याक्कै 7 गते साउनमा पानी पर्यो। त्यतिखेर त वस्तु त सोतर तपाईँको आमामामा लु यो तपाईँ विश्वास गर्नुहुन्छ हुन्न, हेर्नु है
त्यो साल मरिसकेको सबै होइन? हजुर,
4 दिन त्यो गाईले पानी नदिउँ, 2 दिन नदिउँ, तर मर्नै आँट्यो भनेर यति दियो भने बिख हुने रहेछ, खुत्रुकै मर्ने रहेछ।
खुत्रुकै हो नि, त्यो जिउ पानी जिउ सुकिसकेको हुन्छ है।
त्यो पानी त्यसरी मर्ने रहेछ, खुत्रुकै मर्ने रहेछ तपाईँको। हेर्नु है त्यो दिनौँ यति यति खुवाउनु पायो भने चाहिँ केही पनि नहुने रहेछ।
ए
त्यो 4 दिन पानीमा यति दियो भने खुत्रुकै मर्ने रहेछ त्यो गाई।
त्यसरी मरेको है,
त्यो बिख पाउने रहेछ कि तपाईँको। त्यो कसैले विश्वास पनि नगरेर हामी त आफ्नै आँखाले हाम्रो गाईहरू त त्यसरी मारेको छौँ।
नगरेको। राम राम।
हेर्नु है त्यसरी भयो। अनि त्यो 7 गते साउनमा पानी परेपछि जहीँ र तहीँ आहाल जम्यो तपाईँको। अब त्यो बस्तीले खायो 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 खायो, बेसी खायो, त्यही पोटलुक्कै तपाईँको पेट ढाडमाथिदेखि माथि तपाईँको खाएको खाएकै खाएको खाएकै तपाईँको के त्यो हिट मरेन कि तपाईँको।
बस्तीले खायो, पोक्लेकै पोक्लेकै फुल्यो। त्यो कति दिन खान नपाएको पानी।
अब अहिले हामी पानी तिर्काइ खाउँला, भरे पर गएपछि तिर्का खाउँ होइन, हिट मर्छ नि।
त्यो हजुर सन्तोक हुन्छ
हिट मरेपछि सन्चो हुन्छ नि तपाईँको। अब कहिले खानु भएको छैन, खाएको खाएकै खाएको खाएको पुर्लुक्कै त्यही मर्ने।
है।
अनि पोहोर दसैँदेखि चाहिँ यो हलिसतुवाचुङको नगरपालिकाको त्यो पहिलाको इभन राई, त्यो इभन राईले पोहोर आएर यहाँ गाउँमा नै बस्यो।
अँ अँ
अनि त्यो उनले टोली खटायो त्यो काम गर्नेहरूले, तिमीहरू तपाईँहरू नि काम राम्रो गर्नु, जसरी भए पनि झापामा पानी खुवाउनु पर्छ, झापामा पानी आएन भनेदेखि हामी दसैँ जङ्गलमै मनाउने, हेर्नु हामी घर नजाने भनेर उसको टोलीहरूले त्यसो भने टोली खटेको खटेको हामी पनि सके जति गएको गएको नि।
ए त्यत्रो। ए तपाईँहरूले गर्नु काम चाहिँ?
राम राम 5 वर्ष भयो तपाईँको, 7 वर्ष भयो पाइप जोडेको, के पस्यो पस्यो नि पानीदेखि पानी पठायो, बिचमै अड्किने पानी त पठायो नि, कहाँ अड्क्यो के भयो, कोही ठाउँमा यत्रो ठहना, कोही ठाउँमा ढुङ्गा छ, कोही ठाउँमा सिमेन्ट बालुवा खाँडेको छ, राम राम काट्दा जोड्दा न हामीले नजान्ने त्यो प्लम्बर चाहिने रहेछ।
ए राम्रो चाहिने चाहियो ए
राम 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 पहाडमा जो जति भएको ठिटाहरू लगाएको छ, बुढोपाका खाजा बोक्ने तपाईँको 10 दिन त्यो सिमलचौरदेखि यहाँ ल्याउनुलाई 10 दिन लाग्यो तपाईँको।
है हो
10 दिनमा बल्ल पानी झऱ्यो है, पानी झऱ्यो।
राम्रो
अनि तपाईँको त्यो हामी त्यो प्लम्बर हाम्रो त रिस्क त ग्यारेन्टी छ, यो फुट्यो भने हामी जिम्मेवारी साले कहाँ पुग्यो डङ्की डङ त्यो जोडेको फुटेर राम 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 खन्डा खन्डा जोड्दा जोड्दा ए हामी त अहिले सबै गाउँको प्लम्बर।
ठट्टा। ए यो सबै सबै प्लम्बर
त्यो बिग्रियो कि बना गयो, हिटिङ बोक्यो गयो, कहाँ पुग्यो पुग्यो नि कम्पनीको मान्छेहरू त।
हो नि। अब उनीहरू त कहाँ पुग्छ नि यसरी बनाएर, त्यही त कम्पनीको मान्छे त।
अनि त्यो पानी आइसक्यो अहिले चाहिँ यो 2 साल भयो पानी खाएको, तपाईँको 10 पैसा लिटर, 10 पैसा
राम राम। अलिक सुख। ए सस्तै। पहिला त यो पानी नआउँदा तपाईँले पनि बोक्नुभयो है पानी
राम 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 तपाईँको नि ऊ यो जर्किन ऊ तल खोलादेखि ल्याउने मेरो पानी ल्याउने जर्किन दुईवटा छ मसँग, एउटा भित्र रक्सी यो
है। एक जर पानी लिएर चाहिँ कति पुग्थ्यो?
तपाईँको नि बेलुकादेखि बेलुका जस्तै 11 म 5:30 बजी जहाँ गएपछि 11 बजी ल्याइ पुऱ्याउँथेँ, 11 बजी पुऱ्याएपछि 12 बजी भात पुऱ्याउनु पर्ने, बेलुकाको पनि पुऱ्याउनु पर्ने अनि तपाईँको बेलुका पुऱ्याउनु पर्ने।
पुऱ्याउनु पर्ने।
अनि बिहान बेलुका पुऱ्यायो। अनि त्यतिखेर 4वटा गाई थियो। अनि म मात्रै नभएर यत्रै थियो मेरो छोरा, उनले 10 पेप्सी बोक्थ्यो। मेरो छोरी ठुली 6 वर्षको थियो, उनले 7 पेप्सी बोक्थ्यो। कान्छीले 3 पेप्सी बोक्थ्यो।
घरबाट के अरे पानी लिएर यहाँ फेरि फर्केर आउँदाखेरि कति लाग्थ्यो समय?
4 तल 5.5 6 घन्टा, 6 घन्टा।
6 घन्टा लाग्ने?
अनि गयो 1 घन्टामा पुग्यो, 1 घन्टा भर्यो, अनि 4 घन्टा हिँड्नुपर्छ उकालो तपाईँको, बिसाउँदै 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 राम्रो।
राम राम राम। उकालो। राम राम।
त्यो पनि अब खरेर लागेपछि तपाईँको नि यस्तो हुन्छ कि धुप हुन्छ कि अनि तपाईँको त्यो शीतल नै हुँदैन, पानी परे पो धरती रस भएर अनि अलिकति चिसो पनि हुन्छ नि।
पानीको रस भएर चिसो हुन्छ, शीतल हुन्छ।
त्यो खरेरमा त आगो बलेको जस्तै। अनि एकछिन हिँड्यो, सियाल खोज्यो, बिसाइहाल्यो, सियाल सियालमा चौतारा बनायो।
राम राम। अब सकिँदैन गाउँमा बस्नु जस्तो लागेन तपाईँहरूलाई?
म त जानु साथी पनि खोजेको नि, एउटा साथी जाउँ हामी नबसौँ, अब के वस्तुहरू सबै मरिसक्यो, अब के हेरेर बस्ने हामी, बस्नु नभएपछि अब किसानीको त काम छैन।
राम छैन।
हेर्नु है, गाई पनि मऱ्यो, गोरु पनि मऱ्यो, के जोड्ने, बाख्राहरू पनि मरिसक्यो, अब के गर्ने, घाँस छैन, अब 8 महिना 9 महिना भयो पानी नपरेको, के गर्ने हामी, छैन जाउँ भनेको, नजाउँ दाइ, नजाउँ नजाउँ, हामी त खाँबो रोप्दा रोप्दै मर्छौँ, घर बनाउनु भ्याउनु र बसेको गएपछि एउटा हो पनि अब उहिलेदेखि बसिरह्यो होइन, बसिरह्यो अब यस्तै हो।
तर पानीको समस्या झेलेरै बस्नुभएछ है गाउँमा।
अँ हो त नि, हो त, त्यस्तो धेरै त्यो सम्झिँदाखेरि त अहिले पनि कस्तो कस्तो हुन्छ होइन, कस्तो।
राम राम हुन्छ नि।
आजभोलि पो बोक्नु मिल्दैन त। पहिला पहिला फर्स्टचोटि त राति 2 बजीदेखि 1 बजीदेखि पर्खेर ल्याउनु पर्थ्यो पानी।
पर्थ्यो पहिला तपाईँको माइत त फेदीमा प्रशस्त पानी होइन, त्यहाँ त
हजुर, त्यहाँ चाहिँ धारा घर घरमै धारा छ।
घर घरमै धारा। अहिले यहाँ आउँदा त दुःख भयो नि तपाईँलाई पनि।
तर पहिला जतिको त दुःख छैन अहिले त।
छैन है। ए अनि बिहेको लागि त 3 दिन 4 दिन अगाडि नै बोक्नु पर्छ पानी त होइन?
खै यहाँ तलतिर दाइलाई भनेको अब आज पठाउँछन् होला, बनाउँदैछन् अरे भन्दै हुनुहुन्थ्यो।
ए यदि पानी भएन भने त बोक्नै पऱ्यो नि होइन? त्यो लिफ्टिङ भएन भने त पानी त बोक्नै पऱ्यो नि।
अँ, बोक्नुपर्छ। हजुर, अगाडि
पहिला तपाईँ बिहे गरेर आउँदाखेरि यहाँ पानी लिएको थियो कि थिएन?
थिएन, यो माथिल्लो ट्याङ्कीहरू त बनाएको थिएन थिएन।
थिएन है, बनाएकै थिएन। अनि त्यतिखेर तपाईँले त बोक्नै भयो पानी।
अँ, त्यो तल बाँस छ नि, त्यसको मुनितिरदेखि राति 1 बजी 2 बजीदेखि टर्च लगेर गएर पालो पर्खेर ल्याउनु पर्छ।
अँ पर्ने।
हजुर।
राम्रो अन्त पानी सिधैदिने अर्कोले होइन, यस्तो दुःख है।
अँ, सिधै दिने। अँ, 4-5वटा भारा लगेर थापेर ल्याउनु पर्ने।
राम
अनि त्यहाँदेखि फेरि त्यहाँको आजभोलि पानी आएर त्यहाँको कुवा छोड्यौँ, त्यहाँको कुवा सुकेको छ। अनि फेरि आजभोलि चाहिँ त्यहाँ दुईवटा कुवा छ क्या तलतिर।
त्यहाँ कुवा खन्नु भएको पछाडि कि पहिलादेखिकै थियो त्यो?
पहिलादेखि नै भएको रहेछ। अँ, पहिलादेखि नै।
ए यहाँ लिफ्टिङ पानी आएपछि अलिक कम बोक्नु थाल्नुभयो त्यहाँको पानी होइन त?
अँ, कम।
अहिले फेरि लिफ्टिङ बिग्रेपछि फेरि बोक्नु।
अँ, अहिले फेरि आउनु छोड्यो।
अनि अब पर्सि अब कार्जे छ, कार्जेमा त पानी त बोक्नु पऱ्यो त, त्यहाँ लिफ्टिङ आएर भयो नि त है।
आएन भने त बोक्नुपर्छ, स्टोर गर्नुपर्छ पानी।
राम राम। कति दिन अगाडि बोक्नुहुन्छ पानी चाहिँ?
अब आजसम्म आयो भने आयो, आएन भने त भोलिदेखि नै सुरु हुन्छ पानी बोक्नु।
दुःख रहेछ है यो गाउँमा त बुहारी भएर आउनु त गाह्रो रहेछ त होइन?
हजुर। गाउँठाउँ त राम्रो छ, हाम्रोभन्दा पनि धेरै राम्रो छ गाउँठाउँ चाहिँ।
राम्रो नि, कति राम्रो नि गाउँ त, धेरै राम्रो नि। त्यही भएर त हामी हेर्दै हेर्दै परदेखि हेऱ्यौँ ओह्रो राम्रो, ओह्रोदेखि हेर्दा ओह्रो राम्रो, ओह्रो गर्दा गर्दै गर्दै आइपुगेको कि हामी यहाँ।
त हजुर, तर पानी दाउरा घाँसको चाहिँ दुःख।
दुःख हो
हजुर, अब हामी दाउरा जानु पऱ्यो भने बिहानै 6 बजी 7 बजीदेखि हिँड्यो भने 1 बजी 2 बजी आउँछौँ। अब मेरो ससुरा कान्छ अघि बिहानै घाँस गएको, बिहानै कति 6 7 साढेतिर गएको, अझै आएको छैन। अब एकछिन हजुर 3 बजी 2 बजीतिर आउनुहुन्छ।
घाँसबाट। ए एक दिन त पुरै जानेछ त घाँसमै। कति बस्तु पाल्नु भएको छ?
हाम्रो त मेरो 4वटा छ गाईहरू अनि दुईवटा बाख्रा छ।
ए दाउरा र घाँस चाहिँ अलिक दुःख है यहाँ।
अँ, गाउँ चाहिँ राम्रो छ, ठाउँ पनि राम्रो छ।
तर कति राम्रो है जग्गाहरू चाहिँ।
अनि हाम्रोतिर जस्तै दुःख चाहिँ छैन खासै, खेतहरू रोप्नु पर्दैन।
यहाँको समाजहरू कस्तो छ? छैन छैन, पर्दैन, कामको चाहिँ दुःख छैन।
अनि बर्खामा पनि के छ, हाम्रोतिर जस्तै बर्खै पछि काम चाहिँ गर्नु पर्दैन, अलिअलि गर्नुपर्छ। अनि गाउँ समाज पनि राम्रै छ नि हाम्रोतिरको जस्तै।
राम्रै छ, सबै राई राई हुनुहुँदो रहेछ होइन?
सबै अम्बुले राई राई नै हुन्छ।
मिलेर मिलेर बस्नु भएको छ है सबैजना। ए
तर यताको मान्छे चाहिँ कस्तो लाग्छ भने अब माइतीतिर चाहिँ अब यसले के गर्छ हेर्नुपर्छ भन्ने खालको हुन्छ। माथितिर चाहिँ यताको चाहिँ ए उसलाई समस्या परेको रहेछ भनेर सबै के महिला पुरुष सबै लाग्छन्।
ए त्यस्तो बुझ्ने खालको बुझ्ने हुनुहुँदो रहेछ है समाज चाहिँ।
हजुर, लाग्ने गर्छन् चाहिँ।
ए हेर्दा त अब यो त कति दुर्गम जस्तो देखिन्छ है दूरको हेर्दा त, तर गाउँ त कति राम्रो, ठुल्ठुलो गराहरू है, फाँटिलो जग्गा,
हजुर। गाउँ चाहिँ राम्रै छ, तर अलिकति पानी घाँस दाउराको दुःख छ हाम्रोमा चाहिँ।
पानी घाँस दाउराको दुःख नि। तपाईँको शुभ नाम भनिदिनु न।
एलिसा राई।
एलिसा राई।
हजुर।
हस्। यसले चाहिँ के भन्छ, यो गाउँलाई के भन्छ अरे?
यसलाई के अरे बाउनी डाँडा झापा।
झापा।
हजुर हजुर, बाउनी डाँडा झापा।
खोटाङमा झापा रहेछ होइन। बाउ कुवा चाहिँ तपाईँहरूको चाहिँ
यहाँ तलतिर छ, उ यहाँ तल पिपलको फेददेखि तलतिर छ, त्यहीँदेखि पुग्छ हामीले।
कुवै छ त्यहाँ चाहिँ। अहिले चाहिँ मान्छेले त्यहाँको पानी बोक्दैन? बोक्दै हुनुहुन्छ अझै पानी?
अँ, त्यहीँदेखि।
आज पनि जाने पानी बोक्नु?
अँ, अघि दिदी जानुभएको छ अहिले, यहाँ नानी सुतेछ, त्यही भएर एकछिनमा फेरि जान्छ हामी।
अँ ए
उतापट्टि पनि छ कुवा।
कुवा अर्को पनि छ।
उतापट्टि तर ढोका अहिले चाहिँ यही बाटो थियो। आजभोलि चाहिँ त्यो माथि भुमथुङको पानी आएर खासै उयो गर्दैन कि, त्यो पानी सक्दा मात्रै यता आउँछन्।
ए यतिखेर चाहिँ हामी यो पन्ध्रमा कुवामा आइपुगेका छौँ पानी ल्याउनुलाई, पानी भर्नु लागि। अब यिनीहरू चाहिँ पानी यसरी बोक्नु रहेछ दैनिकी, उहाँहरूको चाहिँ पानी बोक्ने दैनिकी नै। अनि यसरी पानी बोक्नु रहेछ जारमा। अनि पेप्सीको बोतलतिर गाग्रीतिर पानी बोक्नु पर्छ। तर यो कुवा चाहिँ अलिक कस्तो के अब जमिनदेखि अब मुनि तल यो पानी चाहिँ कति भरिँदाखेरि कति आइपुग्छ बहिनी?
बर्खामा चाहिँ यति नै आउँछ, हिउँदोमा चाहिँ यहाँदेखि माथि आउँदैन,
ए ए यो पानी त अनि सबले बोक्यो भन्दा सिद्धिँदो त है।
सिद्धिँदैन,
ए
निस्किएर हुन्छ।
तर तपाईँको त अलिक नजिकै रहेछ नि पानी।
हाम्रो चाहिँ नजिकै थियो।
अँ रहेछ। कोही कोहीको त 2 घन्टा पो लाग्छ भन्दै हुनुहुन्थ्यो त अघि।
हजुर
कोही कोहीको त 2 घन्टा लाग्छ, उता माथितिर त 2 घन्टा लाग्छ पानी भन्दै हुनुहुन्थ्यो।
उहाँहरू त्यो अघि मलाई बोलाउनु हुने पसलमा हुनुभएकोहरूको चाहिँ अलिक टाढै
टाढै पर्छ है। अब हामी चाहिँ कुवाको पानी भरेर डोकोमा राखेर अब जाँदैछौँ घरतिर। उहाँहरूको चाहिँ यो गाउँको चाहिँ दैनिकी नै यसरी यो कुवाको पानी बोकेर खाने दैनिकी बनेको रहेछ। पहिलादेखि पहिला पुर्खा बाबुबाजेदेखि नै पानी यहाँ कुवाको पानी बोकेर खानुहुँदो रहेछ। त्यो दुईवटा जर सक्नुहुन्छ त? यही छोड्नुपर्छ यो सबैलाई सक्नुहुन्छ क्या होला त्यत्रो भारी?
बानी नै हो।
ए